Hi, this is Aarti Khadka from Beijing, China. नमस्ते मेरो सबै नेपालमा बस्नुहुने मेरो सबै साथीहरू, मेरो फ्रेन्ड्स, फ्यामिली सबैजनालाई again hi, welcome to my vlog. Actually this is my first vlog. I am not a vlogger. Actually I just make this video. I just thought that I should make this video for give a correct information about coronavirus. So today I'm going to talk about coronavirus and कसरी हामी नेपालीहरू चाइनामा बसिरहेको छौँ र अहिले कोरोना भाइरसको इफेक्टले गर्दा चाइनामा के असर भइरहेको छ, यहाँको लोकल्समा के प्रब्लमहरू क्रिएट भइरहेको छ, मान्छेहरू कति धेरै आवतजावत गर्नुहुन्छ भन्ने कुरा म अलिकति सेयर गर्न चाहन्थेँ। त्यही भएर मैले यो भिडियो बनाउन लागेको हो। हजुरहरूले बिलिभ गर्नुहुन्छ कि हुँदैन होइन, तर म आज I think 25-26 दिनपछि आफ्नो रुमबाट बाहिर निस्केको छु, आफ्नो घरबाट म बाहिर निस्केको छु, किनकि बाहिर निस्किन अलाउड छैन, ब्यान्ड छ हामीलाई। मैले यदि बाहिर जानु पऱ्यो भने 2 दिन अगाडि नै पर्मिसन लिनुपर्छ। मैले 2 दिन अगाडिदेखि नै पर्मिसन लिएर आजको लागि मैले बाहिर निस्किन टाइम निकालेको हो, just for meet my ma'am. मलाई कलेज जानु छ for complete some process. So आज चाहिँ म एकदम फुल मास्कहरू लगाएर ह्यान्ड सेनिटाइजर पनि ब्यागमा राखेर कतै केही छोयो भने पनि मैले आफ्नो हातहरू क्लिन गरिहाल्नुपर्छ, नत्र चान्सेस हुन्छ लाग्ने। त्यही भएर एकदम तयारीको साथ म आज बाहिर निस्केको छु। अब हेरौँ के हुन्छ। जाडो पनि एकदम धेरै छ, यो हिउँ परेर कस्तो हावा चलिरहेको छ। कोरोनाको लागि जाडो एकदमै एक्टिभ हुने मौका हो। 50 डिग्री सेल्सियससम्मको यदि टेम्परेचर छ भने कोरोना एक्टिभ हुन सक्छ। 50 डिग्री सेल्सियसभन्दा पर छ भने चाहिँ कोरोना सर्भाइभ गर्न सक्दैन। र I'm sorry यदि कसैलाई यो मास्कको स्वाँ आवाज आइरहेको छ भने, because of this mask. म मास्क लगाउने बानी छैन मेरो र अहिले मास्क लगाएर बाहिर हिँड्दाखेरि मलाई एकदम यो सास फेर्न गाह्रो भइहाल्छ, अनि त्यही भएर स्वाँ स्वाँ आवाज आइरहेको छ र हावाको पनि आवाज आएको हुनसक्छ, एकदम बेसरी हावा चलिरहेको छ। So ignore this. र अहिले बेजिङमा लुक एट this view, कति राम्रो छ है। हिउँ परेको छ, भर्खरै भर्खर हिउँ 2 दिन अगाडि परेको थियो। एकदमै बेजिङ राम्रो देखिएको छ हिउँ परेर, तर मनमा शान्ति छैन यही भाइरसले गर्दाखेरि। त्यही पनि आफूले आफूलाई प्याम्पर गर्ने कोसिस गरिरहेको छौँ। यस्तो न्युजहरू, यस्तो फेक न्युजहरू झन् भयो भने एकदम धेरै टेन्सन हुन्छ हामीलाई। सो म आज बाहिर निस्केको छु यति धेरै दिनपछि, सो धेरै सिरियस भएर म भ्लग बनाउँदिनँ, त्यो एकदम यस्तो भयो त्यस्तो भयो भनेर रुला जस्तो गरेर होइन कि म सकेसम्म कोसिस गर्छु अलिकति खुलेर सबै कुरा हजुरहरूलाई देखाउने कोसिस गर्छु। मान्छेहरू कतिको हिँडिरहनु भएको छ, कतिको पब्लिक क्राउड छ बाहिर भनेर देखाउने कोसिस गर्छु। भुइँमा हिँड्दा पनि एकदम डराएर हिँड्नु परिरहेको छ म, किनकि हिउँ पुरै जमेको छ। राति टेम्परेचर एकदमै लो हुन्छ, हिउँ परेपछि सबै हिउँ जमेर टेक्दाखेरि पनि त्यो क्र्याक क्र्याक गर्ने आवाज आएर एकदम म चिप्लिरहेको छु। कतिचोटि चिप्लिसकेँ तर लडेको छैन, म लड्दिनँ, एकदम सम्हालेर हिँड्छु होइन। मेरो कलेज जानलाई यहाँबाट लगभग 2 घन्टा लाग्छ र कलेजभन्दा पनि अलिकति 2-3 स्टेसन उता बोलाउनु भएको भएर अझै लाग्छ जस्तो लाग्छ अलिकति टाइम। सो म 3 बजी पुग्नुपर्छ त्यहाँ। अहिले ओ नो 1:45 भइसक्यो होइन, केही छैन, बिस्तारै जानुपर्छ। म चाहिँ अहिले स्टेसन जाँदैछु ट्रेनको लागि र यो चाहिँ त्यही स्टेसनको नजिकको के भन्छ यसलाई, पट्री भनौँ न हो। र स्टेसन उतै छ, अलिकति नजिकै छ, धेरै हिँड्नु पर्दैन, धेरै त अब नभनौँ, 15-20 मिनट हिँड्नुपर्छ घरबाट। यहाँबाट चाहिँ अब धेरै छैन। सो let's go, आज म देखाउँछु हजुरहरूलाई हल्का बेजिङ।
यो देखेर मलाई यति धेरै नराम्रो लागिरहेको छ, किनकि यो त्यही बाटो हो जहाँबाट म यहीँबाट लाइन लागेर जानुपर्थ्यो। त्यही भएर यो बारहरू लगाएको देख्दै हुनुहुन्छ व्हाइट कलरको। यो मान्छे एकदम धेरै प्याक हुन्छ यहाँ, त्यही भएर यो रोडमा यसरी जम्मै बारहरू लगाएको छ। र यहाँबाट लाइनै पालै पालो निस्केर जानु पर्थ्यो, यहाँ लाइन बसेर यहीँबाट स्टेसनभित्र जानलाई। तर अहिले कोही पनि हुनुहुन्न, यस्तो छ हालत अहिले यहाँ। सबैजना आफ्नो घरबाट बाहिर कोही निस्किन चाहनुहुन्न। ओके, सो फाइनली म स्टेसन आइपुगेँ। अब भित्र गएर म ट्रेन चढ्नुपर्ने हुन्छ। This is our station. Oh my God, यो रो किन बनाएको पनि भन्नु पर्दैन होला मैले, त्यही धेरै प्याक हुने भएको भएर यति धेरै रो बनाएको हो यहाँ। तर यहाँनिर यति धेरै मान्छेको अभाव छ अहिले कि लुक एट this, सबै यत्रो ठुलो स्टेसन पुरै खाली छ। र अर्को कुरा, यो स्टेसन चाहिँ मलाई एकदम ठुलो लाग्छ, लाइक इन्टरनेसनल एयरपोर्ट, किनकि यो स्टेसन ट्रेन स्टेसन मात्रै नभएर बस स्टेसन पनि हो। त्यही भएर त्यहाँ देख्न सक्नुहुन्छ बसहरू, यहाँ एकदम धेरै बसहरू पनि जान्छ, ट्रेन पनि जान्छ। त्यही भएर यो स्टेसन एकदम ठुलो छ। सो म अब चेकिङको लागि जाँदैछु। यो लोकल स्टेसनमा भाइरस छ कि छैन भनेर मसिनको थ्रु चेक भइरहेको छ। कोही पनि छैन ट्रेनमा, नो वान। पर एकजना हुनुहुन्छ र यहाँनिर एकजना हुनुहुन्छ। नदेखाउँ होला क्यामेरा होइन, अलिकति कम्फर्टेबल हुँदैन। तर यो चाहिँ ट्रेन हो जहाँ एकदम धेरै, एकदम धेरै मान्छे हुन्थ्यो, उठेर जानुपर्थ्यो म सधैँ होइन, यो फर्स्ट स्टेसन भएको भएर। तर अहिले यही स्टेसनमा यस्तो छ हालत, कोही छैन मान्छे। अलिकति राम्रो पनि हो सोच्ने हो भने, किनकि मान्छेसँग धेरै इन्टरेक्ट हुँदैन, त्यसले गर्दा भाइरस अलिक हुँदैन। सो तर हेर्न सकिन्छ डिफ्रेन्ट, कति धेरै त्रास छ, मान्छेहरू कोही निस्केको छैन घरबाट। यो त्यही ट्रेन हो जहाँ म उठेर जानुपर्थ्यो सधैँभरि, कहिले सिट पाइँदैन थियो। अहिले यही ट्रेनमा सुते पनि हुने छ, मेरो बेन्च पुरै खाली छ। एक्चुली मेरो ट्रान्सफर लाइन आयो, म अब यहाँबाट अर्को ट्रेन लिनुपर्ने हुन्छ। स्टेसनमा पनि कोही छैन, कोही कोही पनि छैन झन् यहाँ त। यो त फर्स्ट होइन नि त। Look at this. एकजना हुनुहुँदो रहेछ। यति ठुलो पुरै ट्रेनमा त्यही हालत छ यहाँ। मैले अरेन्ज खाना भनेर छोडाउन त छोडाएँ, बट म मास्क कसरी खोलौँ, कसरी खाउँ भइरहेछ यहाँ। मान्छेहरू अलिअलि छन् है, रिस्क लिनु अलिक भयो म त अरेन्ज खाँदिनँ, ब्यागमै हाल्छु, पछि खान्छु पुगेपछि। अहिले अलिकति रिस्की छ यहाँ मास्क खोल्नलाई, मान्छेहरू छ, मलाई डर लाग्यो। जति पनि मान्छेहरू तपाईँहरू देखिरहनु भएको छ, सबैजना सुटकेस लिएर बस्नुभएको छ। लुक एट this, किनकि सबैजना बेजिङबाट बाहिर जान चाहनुहुन्छ। अलिकति कुरा पनि गरौँ है। एक्चुली म चाहिँ किन अलिकति रिल्याक्स भएर हिँडिराखेको छु, सोच्नु भइरहेको होला यस्तो भाइरस भइराखेको छ, हाँसेको छ होइन, यता छ उता छ, स्ट्रेस लिनु हुँदैन। र यो स्ट्रेस लियो भने झन् धेरै पागल हुने सिचुएसन छ यहाँ होइन। त्यही भएर सबैजना नै खुसी भएर बस्ने कोसिस गरिराखेको छन्। स्ट्रेस अलरेडी छ, देखाउनु जरुरी छैन। त्यही भएर त्यो मुख लट्काएर होइन हिँड्नुभन्दा अलिकति हाँसेर चिनेको मान्छे भेट्यो भने बोलेर या आफ्नो छेउमा कोही छ भने पनि बोल्दै जाँदा पनि केही हुँदैन। तर अनफर्चुनेटली मेरो छेउमा कोही पनि छैन, त्यही भएर कसैसँग बोल्ने कुरा हुँदैन। हजुरहरूसँग बोल्दै हिँडिराखेको छु म र अलिकति आफ्नो माइन्ड रिल्याक्स गर्ने कोसिस गरिराखेको छु। आज बाहिर निस्केको छु म होइन, निस्किनै सकेपछि अब केही गर्न सकिनँ, त्यही भएर बाहिर यसो हेर्छु, फोटो खिच्छु एक दुईवटा, हजुरहरूलाई अपडेट दिन्छु। त्यही भएर कस्तो सिरियस नभए कि यो किन यसरी हाहाहिही गर्दै हिँडेको भनेर चाहिँ नसोच्नु होला, किनकि त्यसरी हिँडेर काम छैन। अलिकति हाँस्नु पनि स्थिति छ आफूले आफूलाई रिल्याक्स फिल गराउनको लागि, त्यही भएर हो। ओके, म एक्जिस्ट हुन थालेँ। अब कार्ड फेरि यति धेरै छ कि अब मलाई एक्जिट बी खोज्नु छ, किनकि मेरो म्यामले मलाई एक्जिट बीमा बोलाउनु भएको छ। Wow, this is the station. Exit, ए वा, एक्जिट बी त्यहाँ रहेछ। I found. म चाहिँ अब त्यहाँबाट बाहिर निस्किँदैछु। स्टेसनबाट बाहिर आएँ। मलाई आफ्नो म्यामलाई कल गर्नु छ, कहाँ हुनुहुन्छ भनेर खोज्नु छ उहाँलाई। उहाँले कतै केएफसीको छेउमा अफिसमा बोलाउनु भएको थियो। अब केएफसी खोज्नु छ मलाई यहाँ। म खोज्छु पहिला केएफसी कता छ भनेर। टोपी सोपी लगाएर आएको छु है, एकदम जाडो छ, घाम लागेको छ, त्यही पनि जाडो छ। Bye bye, say bye. Okay, finally I complete everything. She is my teacher actually. उहाँले चाहिँ मलाई छोड्न आउनुभएको थियो स्टेसनसम्म। So nice to her. म जाँदैछु अब यहाँबाट, यो स्टेसनबाट। सो उहाँ यहीँ बस्नु हुँदो रहेछ, त्यही भएर यहाँ बोलाउनु भएको। सो त्यही भएर बाई बाई गर्नु लगाएको, हाई त भन्न पाइएन अघि त्यहाँनिर होइन, अलि मान्छेहरू थिए त्यहाँ। केएफसीमा बोलाउनु भएको थियो एक्चुली, अफिस बन्द थियो, त्यही भएर केएफसीमै बसेर सबै प्रोसेसहरू गऱ्यौँ। ओके, न कहिले हुन्छ अब हेरौँ। म चाहिँ मेरो काम गर्ने ठाउँमा जाँदिनँ भनेर सोचिराखेको थिएँ है, तर जानुपर्ने भयो, किनकि यो छुट्टी स्टार्ट हुनुभन्दा अगाडि मैले आफ्नो सामानहरू राखेको थिएँ होटलमै है। अब त्यो लिन जानुपर्ने छ मलाई। डेली लाइफमा युज हुने चिजहरू पनि मेरो छ त्यहाँ मेरो लकरमा, जुन मलाई जरुरत छ। मलाई याद आयो यतै आएको बेलामा सिदानमा ओर्लेर म चाहिँ छिर्छु भनेर सोचेर म चाहिँ होटलमा आएको। यो चाहिँ न्यु इयरको लागि प्रिपेरेसन हो। न्यु इयर आउने बेलामा कोरोना भाइरस आएको थिएन। यो एकदम राम्रोसँग डेकोरेट गर्नुभएको थियो चाइनामा, यो लोकल प्लेसहरूमा जताततै, तर अनफर्चुनेटली भाइरस आएर कसैले पनि रमाइलोसँग मनाउन पाउनु भएन। Look at the mall. सायद सबै मलहरू बन्द नै छ होला, कुनै पनि खुलेको छैन जस्तो लाग्छ मलाई। Look at this main highway. Main हाइवेको हालत यस्तो छ यहाँ, गाडीहरू फाटाफुट्ट, यहाँ एकदम धेरै ट्राफिक हुने रोडको हालत यस्तो छ। भित्र जान अलाउड छैन। सो म आइपुगेँ। यो चाहिँ मैले काम गर्ने होटल हो। Actually, I am working as a student here. I am a chef in Chinese kitchen here. म यहाँ चाइनिज किचनमा काम गर्छु अहिले एज अ स्टुडेन्ट। यो सबै मलहरू हो, सबै बन्द छ, सबै केही पनि खुला छैन। मलाई अलिअलि सामान किन्नुपर्ने थियो र म यहाँ आएको है, कहीँ पनि केही पनि खुल्ला नै छैन। कहाँबाट किन्नु अब? नथिङ, सबै बन्द छ, सबै टोटली क्लोज। ओके, म चाहिँ सिदानमा आएको थिएँ, अलिअलि सामान किन्छु यहाँ आइसकेपछि भन्ने सोचेर, तर स्याडली केही पनि खुलेको छैन, केही पनि खुलेको छैन, सबै नै बन्द छ। मलहरू, सपहरू, सबभन्दा धेरै मल भएको ठाउँ नै यही हो। यहाँनिर सस्तो सामान पाउनेदेखि लिएर एकदमै ब्रान्डेड सामान पाउनेसम्म सबै मलहरू छ, तर मैले केही पनि किन्न पाइनँ, सबै नै बन्द छ। मलाई अलिअलि सामानहरू लिनु त थियो, तर अब छैन। त्यही भएर म वाङफुजिङ जाँदैछु, हेर्छु वाङफुजिङमा केही पाइन्छ कि, किनकि मलाई केही सामानहरू लिनु छ। अब म गएपछि फेरि आइरहँदिनँ दसचोटि होइन, त्यही भएर आएको बेलामा लिन्छु भनेर मैले छिरेँ यहाँ, तर छैन केही पनि, बन्द स्याडली। स्टेसनमा यो कति राम्रो राखेको। ओ, न्यु इयरको लागि रहेछ, मुसाको पिक्चर छ यहाँ। That means यो न्यु इयर भएको भएर यहाँ राखेको होला जस्तो। वाङफुजिङ। न्यु इयरले गर्दाखेरि एकदम राम्रो छ वाङफुजिङ डेकोरेटेड, तर पसलहरू यहाँ पनि जस्ताको तस्तै सबै बन्द छ। मलाई लाग्दैन कि मैले आज केही किन्न पाउँछु। सबै बन्द छ। So beautiful. सबै बन्द, केही पनि खुलेको छैन। तर ठाउँ एकदम राम्रो छ। म युजली यहीँ आउँछु यसो घुम्नु पऱ्यो भने। सबै पसलहरू खुल्ला हुन्छ रातिसम्म यहाँ, तर आज केही पनि छैन खुल्ला, सबै बन्द। यहाँ पहिला स्ट्रिट मार्केट थियो अरे, अहिले चाहिँ यो यतिकै पनि बन्द छ है, स्ट्रिट फुडको मार्केट। म यहाँ केही छ कि भनेर किन्न आएको थिएँ, तर सबै बन्द छ, केही पनि छैन। ए बत्तीको चटक एकदम झिलिमिलीवाला राम्रो खाले चटक देखेर म यहीँ भुल्ने एकछिन है, त्यही भएर एकछिन राउन्ड मार्छु अनि फर्किन्छु। मान्छे पनि धेरै हुनुहुन्न, अलिअलि चाहिँ हुनुहुन्छ, किनकि एकदमै धेरै चहल पहल हुने ठाउँ हो। यहाँ टुरिस्ट यति धेरै हुन्छ, फरेनरहरू अरू बेलामा। अहिले यो बाटो पुरै खाली छ, अलिअलि मान्छेहरू हुनुहुन्छ। पसलहरू राति यहाँ धेरै 10 बजीभन्दा पनि परसम्म खुल्छ यहाँनिर पसलहरू, यसरी बन्द हुँदैन कहिले पनि, तर अहिले छ। स्याडली अब मैले केही पनि किन्न नपाउने भएँ, त्यही भएर म चाहिँ अब फर्किन्छु होला, किनकि यहाँ घुमेर धेरै बेर पनि केही फाइदा छैन होइन। पसलहरू कहीँ केही पनि खुलेकै छैन भने किन बस्नु। यसो हेरेँ, रमाइलो भयो, लाग्यो, रमाइलो लाग्यो। बाहिर निस्केर अलिकति माइन्ड फ्रेस भयो। धेरै दिनपछि यस्तो यो बत्ती सत्ती एकदम झिलिमिलीमा अलिकति माइन्ड घुलमिल हुन पाएको छ, नत्र रुमभित्रै बस्दा बस्दा वाक्क भइसकेको थिएँ है। अहिले चाहिँ यति राम्रो, कति राम्रो छ, सानो सानो यो के हो लाइट यत्रो यत्रो के गरेको, कति राम्रो लाइटिङ गरेको। भाइरस भए पनि अब न्यु इयरको लागि चाहिँ तयारी गरिसकेको थियो, त्यही भएर लाइटहरू चाहिँ बालिदिएको रहेछ, जुन राम्रो हो। यसले गर्दा मान्छेको मुड अलिक फ्रेस पनि हुन्छ है।
ओके, सो मलाई एकदम धेरै भोक लाग्यो, मसँग गएर बनाएर खाने टाइम छैन आज, त्यही भएर मैले बिहानदेखि त्यति केही खाएको पनि छैन, अलिअलि खाएको थिएँ। सो म म्याकडोनल्ड्स छिरेँ, किनकि यही एउटा पसल मात्रै खुल्ला रहेछ यहाँ, त्यही पनि काउन्टरमा कोही पनि हुनुहुन्न। बाहिर कप्सहरू पुलिसहरू राखेको छ, मास्क नलाई छिर्ने मान्छेहरूलाई छिर्न नदिने भनेर केयरको लागि। र कसैले अर्डर पनि लिइरहनु भएको छैन, आफैले मसिनबाट अर्डर गर्नु पनि भयो, अर्डर चाहिँ दिनु हुँदो रहेछ, त्यहाँबाट अर्डर गरेपछि। सो म आफ्नो लागि केही अर्डर गर्दैछु। मैले यो घरमै लगेर खानुपर्ने हुन्छ, किनकि टेक अवे सिस्टम मात्रै छ, यहाँ बसेर खान पाइँदैन, अरू इन्फेक्टेड भएको मान्छेहरू छ भने सर्छ भनेर। र यसरी कप्सहरू बस्नुभएको छ भित्र।
As you can see the cop, भित्र पनि हुनुहुन्छ, बाहिर पनि यसरी बस्नुभएको छ यहाँ। मेरो घर पनि आयो, अब म जानुपर्ने हुन्छ, यहीँ बस्छु म। यो 4 तलाको बिल्डिङ छ, फोर्थ फ्लोरमा चाहिँ हाम्रो रुम छ। यही नै हो, राम्रो लाग्छ हिउँ हेर्दा त, तर यही हिउँ पनि जमेको छ पुरै, फुल फुल नै छैन, पुरै आइस भएको छ कि। पहिला पहिला परेको हिउँहरू हो यो, कालो कालो सबै पुरै आइस भएर बसेको थियो, ढुङ्गाभन्दा पनि साह्रो। त्यो मेल्ट भएको थिएन अहिलेसम्म, फेरि अरू थपियो परेर। उयो झिलिमिली कति राम्रो छ। यो न्यु इयरको लागि गरेको थियो, यहाँ एउटा क्याम्प जस्तो छ, आर्मी हो कि पुलिसको हो होइन, उनीहरूले गरेको थियो। राम्रो छ यो, कति राम्रो लाइटिङ।
मैले कल गरेर सेक्युरिटी बोलाएको छु ताला खोल्नलाई, किनकि it's locked. And बिल्डिङभित्र छिर्ने बित्तिकै मैले आफ्नो टेम्परेचर चेक गराउनु पर्ने हुन्छ, उहाँहरू यहीँ हुनुहुन्छ, मलाई टेम्परेचर चेक नगरी भित्र जानु दिनुहुन्न। मेरो अलिकति प्रब्लम भइरहेको थियो टेम्परेचर देखाउनमा, तर पछि देखाएँ।
Okay, so this is my room, home, whatever. That room was my. So first I need to wash my hand. मेरो रुम ऊ त्यहाँ छ, म यहीँ बस्छु। धेरै ठुलो स्वरले बोल्न मिल्दैन किनकि सबैजना आफ्नै तालमा छन् होइन। यहाँ चाहिँ हातहरू धुने ठाउँ हो। म अब मेरो ह्यान्डवास मैले यहीँ राखिदिएको छु, लाइफ बोय ह्यान्डवास मैले नेपालबाट लिएर आएको थिएँ, अहिलेसम्म छ यो, अहिले आएर एकदम काम लागिरहेछ। म अब हातहरू धुन्छु मेरो, त्यसको लागि मैले एकछिन क्यामेरालाई साइडमा राख्नुपर्ने हुन्छ।
हातहरू नधोई भित्र गयो भने रिस्क हुनसक्छ जम्सको, किनकि मेरो हातमा जम्स हुनसक्छ, बाहिरबाट आएको छु म, भाइरसहरू हातमा लागेको छ भने पनि अरू चिजमा स्प्रेड हुनसक्छ, त्यही भएर हात धोएर मात्रै भित्र जानुपर्छ। र म आज 7 बजे आइपुगिसकेको थिएँ। यस्तो छ यहाँको रुल्स, यदि 7 बजेभन्दा पछि आयो भने गेट खोलिँदैन, बाहिरै बस्नुपर्ने हुन्छ, किनकि पर्मिसन लिएर बाहिर गएको भए पनि भित्र छिर्न पाइँदैन 7 बजेभन्दा पछि आयो भने। त्यही भएर म मसँग की थिएन, बिहान पनि की मागेर खोलेर गएको हो, त्यही भएर म सेक्युरिटीलाई नै बोलाउनु पनि भयो। And finally I am in my room. This is my room, my bed, everything.
So my vlog ends here. म अपडेट गरिरहन्छु सकेसम्म। कस्तो लाग्यो, अब राम्रो लागेको भए, इन्फर्मेटिभ लागेको भए सजेसन गरिदिनु होला, मलाई कमेन्ट गरिदिनु होला भनेर म आफ्नो भ्लग आज इन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye bye, see you later.
म चाहिँ मेरो काम गर्ने ठाउँमा जाँदिनँ भनेर सोचिरहेको थिएँ, तर जानुपर्ने भयो, किनकि यो छुट्टी स्टार्ट हुनुभन्दा अगाडि मैले आफ्नो सामानहरू राखेको थिएँ होटलमै है। अब त्यो लिन जानुपर्ने छ मलाई। डेली लाइफमा युज हुने चिजहरू पनि मेरो छ त्यहाँ मेरो लकरमा, जुन मलाई जरुरत छ। मलाई याद आयो यतै आएको बेलामा सिदानमा ओर्लेर म चाहिँ छिर्छु भनेर सोचेर म चाहिँ